आज चाहिँ म अजीको घरमा अजा अजीलाई भेट्नु भन्नु।
उसलाई साथीहरू बाहिर हिँड्नु।
त्यो हुनुहुन्छ। लड्नु होला है। सुँगुर, सुँगुर त कत्रो कत्रो। बाफरे सुन्तला कति धेरै रहेछ। अजीले नि बुढी भयो। मामालाई भन्दै नि त बाबा। Hello everyone, welcome back to my YouTube channel and new vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु। अनि आज चाहिँ बिहान उठेर माथि छतमा आएको छु। एकदमै राम्रो घाम लागिरहेको छ, यस्तो मजाले घाम लागिरहेको छ। अनि बिहानै उठेर खाना पकाउँदैछु किनभने आज चाहिँ म बुढोको मामाले जाँदैछु। मैले सब्जी पकाइराखेको थिएँ, बिर्सेछु फेरि, एकछिन छतमा निक्लेको। आज चाहिँ मैले आलु र फेरि कोपीको सब्जी पकाउँदैछु। छोरी चाहिँ अहिले सुतिराखेको छ अनि म चाहिँ खाना सब्जी पकाउँदैछु। अब खानासाना खाएर रेडी भएर चाहिँ अनि बुढोको मामालाई जाँदैछौँ। माइजूसँग चाहिँ मेरो फर्स्ट टाइम हो नि त भेट, अनि एकदमै एक्साइटेड छु भेट्नुलाई होइन।
रुको जरा, सबर करो।
पहिल्यैदेखि भेट्नु मन थियो अनि पहिला एकचोटि आउँदाखेरि चाहिँ म त्यतिखेर सुत्केरी थिएँ नि त, अनि भेट्नै पाइनँ। अनि अहिले चाहिँ अब छोरी पनि ठुलो भइसक्यो। अनि मैले चाहिँ हिजो मात्रै फेसबुकमा हेरेँ क्या, मामा माइजू आउनुभएको रहेछ भनेर देखेँ। अनि ठिक्क देखेर अनि हामी चाहिँ बुढाबुढी नन्द कुरा गरेको मात्रै थियौँ, फेरि फोन आयो क्या मामा माइजू आउनुभएको रहेछ भनेर। अनि त्यही भएर म चाहिँ बिहान बिहानै खाना पकाएर अनि अब जानलाई हतार हतार भइरहेको छ होइन। मामा माइजू भन्ने शब्द नै यस्तो प्यारो छ नि त, अनि मलाई चाहिँ एकदमै मनपर्छ। अब मेरोपट्टिको मामा माइजू त धेरै टाढो हुनुहुन्छ होइन। जब बिहे गरौँ नि अनि त्यसपछि थाहा हुन्छ कि फेरि मामा माइजूको महत्त्व होइन। मलाई चाहिँ त्यस्तो लागेको है। पहिला त अब उमेरमा केही त्यो वास्ता नहुने होइन। अनि अब फेरि हामी चाहिँ गाउँमै मामालाई भएर पनि पहिले खासै त्यो आउजाउ भइराख्ने अनि वास्ता नहुने। अनि अब त म टाढा भएँ नि त, अनि बुढोको मामालाई पनि मेरो मामालाई जस्तै नै लाग्छ। अनि एक त अजी र बहिनी हुनुहुन्छ, अनि मामा माइजू चाहिँ कहिले काहीँ वर्षमा भन्दा पनि 2 वर्षमा एकचोटि मेबी आउनुहुन्छ त्यसरी। अनि योचोटि चाहिँ माइजूलाई भेट्ने अवसर मिलेको छ, सायद भेट्छु होला भन्ने होप छ होइन। मेरो छोरी पनि उठिसके जस्तो छ, मामा भन्दैछ। आम्मो लाइन गएछ नि त अनि यो कति अँध्यारो छ कोठामा। मम्मा मेरो छोरी चाहिँ यहाँनिर फुलकोपी यसरी मन पराउँछ, मन पराउँछ त अरे, तर के गर्नु किचाउँदै भयो। आमा गर्दैन बाबा? आमा आमा ठुलो भयो कि क्या हो यो? घिउ खाने हो? यताबाट न यता मन पराउँछ हौ अहिले चाहिँ। अब चाहिँ हामी खाना खाँदैछौँ मामु छोरी। यतिखेर चाहिँ हामी खानासाना खाएर रेडी भएर अब मामली जान लागेको छौँ। म भिडियो बनाउँछु ल।
ओके।
आज चाहिँ म अजीको घरमा आएको छु फेरि मामली। अनि आज बिहानै उठेर खानासाना खाएर म चाहिँ मामली आइसकेँ। अनि अजीसँग अहिले चाहिँ मामा माइजूलाई भेट्नु जाँदैछु पर घर है। है भन, कस्तो रिसा मान्छे हो न त नि ठ्याक्कै। आज चाहिँ कति धेरै घाम लागिरहेछ।
मैले भनेको थिएँ।
लु होस्, अब त्यो नटिप्ने, होस् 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 होस्, छोडिदिनु होस्। ए लु फाल्छु झन् फटा। कस्तो मजाले आँगनमै सुन्तला फलेको, कति राम्रो। यहीँ घर यहीँनिर सुन्तला। फटा भएको हो तिमी? हो कोसँग छ?
आए गदे।
आइ गर्दै बेबी पनि आइ गर्दै।
परेर हेर न, हाँस्दैछ, नाक भत्काएको छ हिजो। अनि
यहाँ जान्छ तल कि म सक्दिनँ नि त। अनि आज मामा माइजू जाउँ भनेर भन्यो, अनि गएँ। अनि
म त थाहा पाएको भए अस्ति आउने थियो नि, अब थाहा थिएन। अनि यता हौ, त्यो चाबी बोकेको हेर्नु न। आम्मो, मेरो छोरी यहाँ बुढो मामा ल्याएर खेलेको खेलेको छ। बुढो मामाले हेर्नु त छोरीको त खेल्नु भएको। आम्मै आम्मै, कति लामो मान्छे हो, डुली डुली गरेको हौ। बोलाऊ, हेलो भन, हेलो भन।
छोरीको नाम पनि क्लोई रहेछ।
ए ल, डुली डुली जाऊ त अजासँग, अजासँग जाऊ डुली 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 डुली।
यति बेला चाहिँ म मामा माइजूसँग पनि भेटिसकेँ। अनि मेरो छोरी चाहिँ मामुली अजासँग खेल्दैछ खुसी भएर। अनि म चाहिँ माइजूसँग गफ गर्दैछु अनि अजी पनि साथमै हुनुहुन्छ यतिखेर।
खेली खेली गर।
चस्मा पनि पस्न पो आँटेछ हौ सानीको त। छिटो।
कोसँग खेल्नु भएको? खेली खेली गरिदिनु फेरि छिटो। यता आऊ बेबी, यता यता आउनु अजासँग।
यता ए यहाँ।
घरमा एक्लै भएर त्यो उसलाई साथीहरू बाहिर हिँड्नु भनेपछि हुरुक्कै हुन्छ।
अनि
ए नानीहरूले।
यति राख।
हाई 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 भन। टुमुक्क परेर बस। ल उठी उठी गरेर नाची गर्नु छिटो। म गीत लाउँछु ल, पख है, उता गीत लाउनु।
अनि यस्तो गरेर सबैको हात यसमा फर्स्टै मुस्केछ।
यति बेला चाहिँ हामी घाम ताप्दै सुन्तला खाँदैछौँ, सबैजना गफ गर्दै। अनि त्यसपछि हामी चाहिँ फेरि अजीसँग मूल घरतिरै लाग्यौँ।
सुन्तला टिप्नु गएको हामी अहिले यता, हामी सुन्तला टिप्नु गएको है। अब आम्मा सुन्तला फलेछ, देख्यौ देख्यौ, अजीले टिप्दै हुनुहुन्छ। खुसी खुसी। आम्मा बोट त कति धेरै रहेछ हौ अझै।
सधैँ रुबिना भन्दाखेरि अम्बा चिउरा सुन्तला तिहारमा लिन आउँथे। त्यो कान्छाको छोरीहरू सबै।
लड्नु होला है, लड्नुहुन्छ है भन अजीलाई। सुन्तला कति धेरै फलेको ल त भन। सुँगुर पनि रहेछ अजीको भन्ने। सुँगुर हेर्नु जाउँ हामी चाहिँ ल। सुँगुर हेर्नु, सुँगुर सुँगुर अजीको सुँगुर। ओहो सुँगुर त कत्रो कत्रो बनाइसक्नु भएछ, उत्रो उत्रै छ त। राम सुन्तला त कति धेरै हो अजी, बेच्नु लानु नि बाफ्रे सुन्तला बेबी हेर त, कति धेरै रहेछ। ए सुन्तला त यहीँ छ, यहीँ। ल तिमी हेर अब, तिमी हेर्ने ल, मामु गल्यो। लु हेर, लु हेर सुन्तला र आमै आमै बेबी यहाँ हेर है, यहाँ हेर है क्लोई, टिपी टिपी गर न, टिप, यहाँ आऊ न, यहाँ सुन्तला टिप, थिएन छिटो सुन्तला टिप्नु, छिटो न। ल बसी गएर पो अब चिसोमा हेर, चिसोमा बसेको चु जाडो भएन। बुढो मामा ल्याएर मेरो छोरी त हो। कति धेरै सुन्तला यतैभरि सुन्तलै सुन्तला। अनि हामी चाहिँ मामा माइजूलाई भेटेर आइसकेको। मैले चाहिँ कति वर्ष पछाडि, अब वर्ष पछाडि होइन, माइजूलाई त मैले अब कहिले प्रत्यक्ष भेटेकै थिइनँ, फोटोमा मात्रै देखेको नि त। अनि मामालाई चाहिँ 2 वर्ष अगाडि हामीले देखेको भेटेको मामालाई चाहिँ। अनि कति भेट्नु मन थियो माइजूलाई त, झन् आज भेट्नु पाएँ, कस्तो खुसी लाग्यो। अनि अब माइजूले कति धेरै कुरा गर्नुभयो नि त, अनि कस्तो खुसी लाग्यो मलाई, कति फ्ल्याङ्की माइजू त यता हो। अनि धेरै कुरा गऱ्यौँ। अब त्यस्तै हो, कति कुराहरू कति सम्बन्धहरू चाहिँ होइन आफ्नो परिस्थितिले पनि बिग्रिन्छ, आफ्नो घर परिवारको कारणले पनि कति फ्यामिलीहरूको चाहिँ सम्बन्धहरू बिग्रिरहेको हुन्छ नि त। अनि त्यही हो, कहिलेकाहीँ त्यस्तै हुन्छ। त्यही पनि अब माइन्ड गर्नु हुँदैन, कति कुराहरू त आफ्नो गल्ती भए पनि सरी मागेर अब सम्बन्धलाई अघि बढाउनु पर्छ। अरूबाटै गल्ती भए पनि आफूले माफी दिएर एकअर्कामा चाहिँ होइन फ्यामिली चाहिँ मिल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। तर हाम्रो चाहिँ त्यस्तो होइन, हामी चाहिँ भेट्न चाहेर पनि नसकेको हो म चाहिँ मामा माइजूलाई। अनि आज चाहिँ फाइनली भेटेर माइजूसँग धेरै कुराहरू भयो, एकदम खुसी लागेको छ। अनि कस्तो आफूलाई त के अरे लक्की फिल भइरहेछ। अब मेरो बुढाले अनि मामा माइजूसँग बसेर कुरा गर्नुभएको छैन होला होइन, मैले त्यति मजाले कुरा गर्न पाएँ, बसेर हरेक कुराहरू सेयर गर्न पाएँ। आफ्नो आफ्नो भनेको आफ्नै हुन्छ होइन, त्यस्तो फिल हुन्छ नि त मलाई चाहिँ। त्यही भएर सबैसँग मैले सकेसम्म चाहिँ सबै मेरो फ्यामिलीहरूसँग राम्रो सम्बन्धहरू बनाउनु मन लाग्छ मलाई चाहिँ। अनि त्यही हो, आज खुसी भएर अब घर जाने सुन्तला लगेर मामलीबाट कति धेरै सुन्तलाहरू लटरम्मै यस्तो छ मामलीमा चाहिँ। अब के गर्नु, आफ्नो त यति धेरै जग्गा छैन, यस्तो हरेक थोक फलाएर खाने ठाउँ पनि छैन। अब धनी भएपछि चाहिँ यति धेरै जग्गा किनेर अनि यसरी नै सुन्तला बारी बनाउने मामु छोरीले। ल हस् हस्
ओके।
सिगाने छि बेबे फाम गरिदिएछ। Hi everyone, hello hello guys, हुनुहुन्छ होला। के गर्नुभएको? अलिअलि अझै पनि घाँटीहरू त दुखिरहेको छ, त्यही पनि छोरी पनि अलिअलि बिरामी छ, नाक हिजो ठोकाएर नाक सुनिरहेको छ छोरीको चाहिँ। अनि भाइले चाहिँ यति टिपेर ल्याइदिँदै हुनुहुन्छ। बोली पनि छ पक्कै।
पहिले पहिले यहाँ त तेरो मम्मी र त्यो आएर माथि बारीमा मकै भाँचिदिएर ढोडटाड सबै थन्क्याएर यति बेला म भात पकाउँथेँ। अनि भात खाएर बेलुका मात्रै जान्थेँ नि।
त्यही त मजाको हुनुहुन्छ।
अनि म गएँ भने त्यही त भात खान्थेँ।
ए सपना बढीकोमा
पहिला पहिला
तल पनि आउनु नि हौ भन्छु अझै।
जानु सक्दिनँ। ऊ यसको त्यसको पासमा गएको मात्रै हो त्यहाँदेखि त।
के रहेछ मेरो?
छ उही, हाम गर्दैन। मेरो छोरी चाहिँ बाख्रा देखेर। अनि अहिले चाहिँ सुन्तला टिपेर हामी आइसकेको। मेरो अझै पनि बुढी भइसक्नुभयो। बहिनी पनि इलाम गएको रहेछ टुरमा स्कुलबाट। अब बस्नु भन्नुहुन्छ छोरीसँग, अब पछि आउँछु छोरी ठुलो बनाएर। म चाहिँ यहाँबाट कस्तो राम्रो भ्यू देखिन्छ है। बेबी यता बस्थ्यौ त तिमी? बाख्रालाई कराएको तिमीले? मेरो छोरी चाहिँ बाख्रालाई कराउँदैछ। अजी भनिदेऊ, अजी के पकाउनु भएको अझै?
अब चिया खा, अनि खा कि भरे भात खाएर जा।
अबै लु।
चार खा खा
अहिले चाहिँ हामी चिया खाँदैछौँ। अजीले कस्तो मजाले पकाउनु भएको लेखमा जस्तै मस्त। अहिले चाहिँ हामी घर आइसकेको छौँ मामलीदेखि। अनि छोरी चाहिँ यहाँ अल्छी सरी लुगा फेरेर जुत्तैसँग खाटमा बसिरहेको छ। ऊ चाहिँ दिनभरि माथि मामाला मामाला भन्दै नि त बाबा। आमै, so cute. Hi. Baby, baby देखियो। अनि मेरो छोरी चाहिँ दिनभरि मामालामा मामालाको अजासँग के भन्ने है, मेरो मामा छोरीको अजासँग खेल्दा खेल्दा गरेर चाहिँ थाकेछ क्या। अनि अल्छी सरी बस्दैछ यहाँनिर। अनि लाग्यो माइजूलाई मैले फर्स्ट टाइम भेटेँ होइन, यस्तो खुसी लाग्यो। किन भन्नुहुन्छ भने कति मजाले गफ गर्नुभएको, एउटा हौसला दिने कुराहरू होइन, अघि त छ हाम्रो लागि पनि होइन, अघि बढ, तिमीहरूले गरेर खाएको देख्न चाहन्छु भन्ने मान्छे होइन, मोटिभेट गर्नुभयो, कति कुराहरू सेयर भयो, मलाई पनि कस्तो हल्का भयो होइन। अब यसरी कुरा गर्न पाएको थिएन आफ्नो मान्छेहरूसँग, आफ्नो मान्छे हुनुहुन्छ धेरै होइन, त्यही पनि अब यसरी खुलेर कुराहरू गर्न मैले नजानेको कि अब म जान्दिनँ होइन, पनि कति कुराहरूमा यसो गर त्यसो गर भनेर सिकाउनु भयो। जाने मामालाई जाने भन्दा नि म माइजूलाई भेट्नुकै लागि भए पनि जान्छु भनेर सोचेको थिएँ नि त। अब चाहिँ के अरे पहिलोचोटि भेट्नु एकदम गाह्रो हुन्छ नि त कसैलाई होइन, कोही कसैलाई भेट्नु। अनि त्यो पनि अब म त बुहारी जस्तो मान्छेले त्यति धेरै के अरे सजिलो त सजिलै हुनुपर्ने हो बुहारी भएपछि होइन, तर अलिक अप्ठ्यारो हुन्छ नि त, खुल्न जान्दिनँ नि त म। आजकल त खुल्न पनि जानेको सबैसँग होइन, अनि त्यो परिस्थितिले नै त्यस्तो गराउँदो रहेछ। अनि यसपाला चाहिँ भेट्ने अवसर मिल्यो। अनि अबको दिनहरूमा चाहिँ मलाई भेट्नु पनि सजिलो हुने भयो, किनभने सुरुमा भेटिसकेँ नि त, अब त मलाई सजिलो भयो नि त। अनि आएर पनि आलु पकाइसकेको छु। यो चाहिँ लोकल आलु हो नि त, लोकल माथि लेकको आलु तातो तातो अब खाने। अनि छोरीलाई चाहिँ आलु र यो के भन्छ गाजर पकाइदिएको।